नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र आमाको आज फर्स्ट डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। शुक्रबारबाट यस वर्षको प्रतीक्षित फिल्ममध्ये एक आमा प्रदर्शनमा आएको छ। पशुपति प्रसाद जस्तो यादगार फिल्म दिएका दिपेन्द्र के खनालले निर्देशन गरेका कारण यो फिल्ममाथि अपेक्षा उच्च छ। ट्रेलरले राम्रो हाइप निर्माण गरेको फिल्ममा अभिनेत्री द्वय मिथिला शर्मा र सुरक्षा पन्त प्रमुख भूमिकामा छन्। यसमा उनीहरूले आमा छोरीको भूमिका निर्वाह गरेका छन्। अर्गानिक फिल्म खोजिरहेका दर्शकलाई आमा रुचिकर हुन सक्ने विश्वास गरिएको छ, तर जब कुनै कुरामा आशा र अपेक्षा बढ्न थाल्छ त्यहाँ निराशाको डर पनि बढ्छ। ट्रेलर हेरेपछि फिल्मप्रति जुन प्रकारको अपेक्षा बढेको छ त्यसअनुसार कथावस्तु र प्रस्तुति बलियो नभई दर्शकलाई ठुलो धक्का लाग्न सक्नेछ। यसकारण निर्देशक खनालका लागि यो अवसर र चुनौती दुवै हो। यसबीच फिल्म प्रदर्शनको अघिल्लो दिन निर्माण टिमले विशेष घोषणा गरेको छ। काठमाडौँका केही सिनेमा घरमा आफ्नो आमासँग जाँदा निशुल्क फिल्म हेर्न पाउने व्यवस्था गरिएको छ। काठमाडौँको जय नेपाल हलमा 11:45 बजे, क्युज हलमा 10:45 बजे र कुमारी हलमा बिहान 8:30 बजे सोमा आमा लिएर पुग्दा निशुल्क फिल्म हेर्न पाइने निर्देशक खनालले बताए। एक दिन आफ्नी आमासँग भन्ने भावका साथ यो घोषणा गरिएको उनले बताए। हलमा यी सोहरू परिवर्तन नभएसम्मलाई यो घोषणा लागू हुने उनको भनाइ छ। आमा र छोरीको भावनात्मक सम्बन्धको कथा भन्ने फिल्ममा मिथिला र सुरक्षाका अलावा सरिता गिरी, देशभक्त खनाल लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। यो फिल्मको अधिकांश दृश्य धर्केझरीमा खिचिएको हो। अब कुरा गरौँ चलचित्रको आजको सोचको बारेमा। नेपाली कथानक चलचित्र आमाले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 24वटा सोच पाएको छ। काठमाडौँको सिभिल मलमा 5 सोच, काठमाडौँको भक्तपुरमा 3 सोच, काठमाडौँको कुमारी हलमा 3 सोच, काठमाडौँको लापी मलमा 3 सोच, काठमाडौँको छाया सेन्टरमा 2 सोच, काठमाडौँको जय नेपाल हलमा 2 सोच, नेपालगञ्जको बागेश्वरीमा 1 सो, विराटनगरको विराटनगर हलमा 1 सो, बुटोलको बुटोल हलमा 1 सो, पोखराको सिनेप्लेक्समा 1 सो, नारायणगढको जालमा हलमा 1 सो र बिर्तामोडको वान स्टप सिनेमाजमा 1 सो गरी नेपाली कथानक चलचित्र आमाले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 24वटा सोच पाएको हो। यता बिग मुभिजमा नेपाली कथानक चलचित्र आमाले आज 4 सोच पाएको छ। एफक्यूमा पनि चलचित्रले क्युब 1 र क्युब 2 गरी 4 सोच नै पाएको छ। यता बीएसआर मुभिजमा चलचित्रले आज 3 सोच पाएको छ। क्युज सिनेमाजमा नेपाली कथानक चलचित्र आमाले आज 4 सोच पाएको छ र यता सिडिसी सिनेमाजमा पनि नेपाली कथानक चलचित्र आमाले आज 4 सोच नै पाएको छ। नेपाली कथानक चलचित्र आमाले नेपाली कथानक चलचित्र सेन्टी भाइरसको तुलनामा अलि कमै सोच पाएको छ। नेपाली कथानक चलचित्र आमालाई सेन्टी भाइरसको ठूलो प्रभाव परेको देखिन्छ। नेपाली कथानक चलचित्र आमाले बाहिरको सिङ्गल थिएटर्समा पनि ठिकठाक मात्र सोच पाएको छ। नेपाली कथानक चलचित्र आमाले आज ठिकठाक बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। नेपाली कथानक चलचित्र आमाले आज बिहानकै बक्स अफिस कलेक्सनबाट 4 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र आमाले बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने 30 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले चलचित्र आमा हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।